बझाङमा चुनावी महाभारत, पुराना दल भिएस नयाँ शक्ति, कसले जित्ला जनताको विश्वास? सुदूरपश्चिमको विकट पहाडी जिल्ला बझाङ, जहाँ बाटो अप्ठ्यारो छ तर राजनीति अझै अप्ठ्यारो छ। गाउँका चौतारादेखि बजारका चिया पसलसम्म अहिले एउटै चर्चा छ, यसपटक कसले जित्ने? नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, एकीकृत समाजवादी र स्वतन्त्र उम्मेद्वारहरू सबैले बझाङलाई प्रतिष्ठाको युद्धभूमि बनाएका छन्। यो केवल चुनाव होइन, यो पुरानो अनुभव र नयाँ सोचबीचको भिडन्त हो। यो सङ्गठनको शक्ति र परिवर्तनको नाराबीचको प्रतिस्पर्धा हो। बझाङ सुदूरपश्चिमको दुर्गम जिल्ला भए पनि राजनीतिक हिसाबले निकै सचेत मानिन्छ। यहाँका मतदाता विकास, सडक, स्वास्थ्य, शिक्षा र रोजगार जस्ता मुद्दामा संवेदनशील छन्। विगतका निर्वाचनहरूमा यहाँ कहिले काङ्ग्रेस बलियो देखियो, कहिले एमाले बाजी मार्यो त कहिले माओवादीले आफ्नो आधार विस्तार गर्यो। त्यसैले बझाङलाई स्विङ डिस्ट्रिक्टका रूपमा पनि हेर्ने गरिन्छ।